More beyond that. We are the only LED manufacturers. We have started manufacturing LED in the country. First time, 1 month old.
Efficient मात्रै
Sir, जुन BLDC जुन अस्ति इस्यु बताउनु थियो, यदि हामीले यसमा वर्किङ गऱ्यौँ मलाई लाग्छ हामी धेरै
28 त्यसलाई।
99. So we have a head office in Chennai. We have more than 30,000 products distributed in 7 verticals.
Households also, industries, houses, anywhere we can import.
OEM गरेर भने ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चरर भनेर भन्छ नि, त्यो राम्रो मेसिनमा बनाएको आफ्नो ब्रान्डिङ गरेको।
यहाँ चाहिँ फ्याक्ट्री नभएको कारणले क्वालिटी आफूले दियो, उहाँबाट इम्पोर्ट गर्छ। एउटा ब्रान्ड
ए आफ्नै हो।
ब्रान्ड चाहिँ नेपालकै हो, म्यानुफ्याक्चर चाहिँ चाइनाको हो, तर ब्रान्ड चाहिँ क्वालिटीको चाहिँ।
यहीँ रह्यो भइहाल्यो, यहीँ म्यानुफ्याक्चर।
हजुर हजुर, यी बनाउँदा चाहिँ र मेटेरियल पनि बाहिरबाट ल्याउनु पर्ने, किनभने यहाँ छैन। अनि एसेम्बल चाहिँ गर्न सकिन्छ, अनि उहाँ बनेको चाहिँ बढी बढी फ्यान्सी नै हो।
यहाँ एसेम्बल एसकेडीको चाहिँ
सर नमस्कार।
यो चाहिँ क्रम्पटन
क्रम्पटनको होम अप्लायन्सेसहरू।
यसमा चाहिँ इनर्जी इफिसियन्सीहरू सरले देखाउनु, किनभने
यो चाहिँ यो एयर कुलर सर, यो चाहिँ इनर्जी एफिसियन्ट हुन्छ।
नेचुरल
पहिला पहिला चाहिँ एयर कुलरहरू चाहिँ 400-500 वाटमा हुन्थ्यो, अहिले यो 190 वाटमा हुन्छ। एयरटेलले पनि राम्रै दिन्छ, त्यही आउँछ।
यो चाहिँ नेचुरल पनि भयो।
इफिसियन्ट मात्रै ल्याउनु चाहिँ
यो हाम्रो यो भएको हावालाई पानीमा चाहिँ यसले कन्भर्ट गरिरहेछ। पानीलाई चाहिँ अहिले यसले प्युरिफाई गरेर ड्रिङ्किङ वाटर चाहिँ यसले बनाउँछ।
मोइस्चरलाई एब्जर्ब गर्छ।
हजुर, यो अब मोइस्चरका हावालाई कन्डेन्स गरेर यसले कलेक्ट गर्छ र अनि
सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
मेला कस्तो लाग्यो र के कुराले आकर्षण गर्यो?
मेला धेरै राम्रो लाग्यो। मुख्य गरेर इनर्जी इफिसियन्ट प्रडक्टहरू धेरै रहेछ। त्यसले गर्दाखेरि नेपालको सिस्टमलाई धेरै नै सपोर्ट गर्छ। त्यो भएको कारणले एकदमै राम्रो लाग्यो।
यस्ता मेलाहरू चाहिँ कति महत्त्वपूर्ण छ?
धेरै महत्त्वपूर्ण हुन्छ। नेपालमा इनर्जी कन्ज्युम्सन भनेकै यही इक्विपमेन्टबाट गर्ने हो। त्यही यस्ता इक्विपमेन्टहरू चाहिँ इफिसियन्ट भयो, राम्रो भयो भने सिस्टमको क्वालिटी पनि सुधार हुन्छ।
तर चाहिँ यो नेपाल विद्युत प्राधिकरणको प्राथमिकतामा नरहेको जस्तो भयो नि उद्घाटन समारोहमा जुन हजुर आउनु भएन, किन, के कारण छ?
त्यो मेरो छुट्टै काममा हाम्रो मन्त्रीज्यू आउनु भएको छ, मन्त्रीज्यू आएपछि म आएको भइहाल्नु।
यो नेपाल विद्युत प्राधिकरणको सहयोग कस्तो रहन्छ?
हामी त फुल्ली सपोर्ट गरिरहेछौँ। हाम्रो लागि त यो त इलेक्ट्रिकल अप्लायन्सेसहरू जति आएको छ, एउटा एक किसिमले हामी विद्युत खपत बढाउनु पर्ने छ। विद्युत खपत मात्रै बढाउने भन्नु मतलब इनएफिसियन्ट तरिकाले खपत गर्ने पनि भएन। इनर्जी एफिसियन्सीमा पनि त्यतिकै जोड दिनुपर्ने छ। त्यहाँले एकातर्फ खपत बढाउनु पर्ने छ। इलेक्ट्रिकल अप्लायन्सेसहरू अब इन्डक्सन कुकिङदेखि लिएर चाहिँ लाइटिङदेखि लिएर हिटिङ कुलिङ सबैमा गर्नुपर्ने छ। अर्को चाहिँ इनर्जी इफिसियन्ट अप्लायन्सेसहरू युज गरेर हाम्रो सिस्टमको इफिसियन्सी चाहिँ बढाउनु पर्ने छ। अहिले ट्रान्सफर्मरदेखि लिएर लाइटदेखि लिएर सबैमा इनर्जी एफिसियन्सी प्रडक्टहरू आएको छ। अब स्ट्रिट लाइटहरू त्यस्तै आएको छ। इनर्जीलाई अप्टिमम युज गर्ने हो, त्यसलाई युज गर्नको लागि यो अप्लायन्सेसहरूले ठुलो सहयोग गर्छ।
र अन्त्यमा सर, यो मेलामा हामीलाई अवलोकन गरेर बस्नुहुने होइन र हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जुन इलेक्ट्रिकल अप्लायन्सेसहरू यहाँ डिस्प्ले भएको छ, यस्ता इलेक्ट्रिकल अप्लायन्सेसहरू, इफिसियन्ट अप्लायन्सेसहरू युज गरोस् भन्ने म चाहना राख्दछु। र कुनै पनि एकजनाले एउटा मात्रै बल्ब इफिसियन्ट युज गर्दाखेरि धेरै सेभिङ हुन्छ। त्यो इनर्जी सेभिङ is generation है, सेभिङ गर्नु नै जेनेरेसन हो। हाम्रो प्रत्येक घरले इनर्जी जेनेरेसन गर्न सक्छ भन्ने चाहिँ उदाहरण हो। सबैले यसरी चाहिँ अगाडि बढाउँ भन्ने हो।
हुन्छ सर, हामीसँग यो विशेष कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद।
Technical
Start motor start
अब त स्मार्ट गर्नु,
अब स्मार्टतिर जान्छ, स्मार्ट
अब डिजिटल पनि we are going only for smart.
हाम्रै काउन्टर हो, हाम्रै।
तिनीहरूलाई नै गयो भने पनि लस त हुने भयो नि सिस्टममा।
त्यो होइन, त्यो लस पुरै मेन्टेन गरेको त्यो रन। अनि अब यो एमोर्फस कोर पनि
ए
यो चाहिँ हाम्रो।
ए
नमस्ते। नमस्ते।
I coming from Nepal.
Toshiba.
Nepal electrical authority.
वही
Pump. What is the efficiency of this pump?
नेपालको यो सर्टिफिकेट
Which company? Manufacture distribution.
Distribution servo power
Power type of
special purpose we are making.
उहाँको चाहिँ ओइएम गरेको प्रडक्ट हो यो मोबाइल चाहिँ।
अनि सरहरूले यस्तो चिजमा कस्टम बढी राख्न लगाएर अनि हुन्छ सर?
अनि कसरी पावर फ्याक्टर घटाउन सकिन्छ होइन त?
होइन, अब होइन, हजुरले लोड सेटिङको लागि धेरै गर्नुभयो, लोड सेटिङ पनि हट्यो, तर अब यो कस्टमै बढी परेपछि पब्लिकले किन्ने कसरी, युज गर्ने कसरी सर?
त्यसको ट्युब पनि छ।
हजुर, ट्युबहरू पनि छ।
अहिले नै एलइडी ट्युब पनि आयो। अहिले अब 18 वाटको
एलइडी ट्युब पनि आइसक्यो। अहिले चाहिँ अब 40 वाटको पहिला बल्ब थियो भने 18 वाटसम्ममा आयो।
त्यो कुरा चाहिँ हामी भन्दैछौँ।
हजुर सर।
तपाईँहरूले पनि लाग्नु, उहाँहरूले भन्नु।
एकपल्ट यो ब्रिफमा गयो।
ए।
अनि डाउट त्यो विदाउट ओइलवाला छ नि, पोलिमरवाला, पोलिमरवाला त्यो
सर यसपालि राखेको छैन
छैन,
योभन्दा अगाडिको पालिमा राखेको थियो sir.
For you, for us, and together we stand for localization, empowerment, and innovation.
हामीले आफ्नो आयात गर्ने क्रममा हामीले एकअर्का इन्जिनियरमा हामीले भेट्यौँ। विदेशी लगानी, विदेशी प्रवृत्ति भित्र आएर 1990मा हामीले प्राप्त गऱ्यौँ र 1992मा चाहिँ हाम्रो व्यापारिक उत्पादन सुरु गऱ्यौँ।
स्टेबिलाइजर 50 केभी 340देखि 460को रेन्ज चल्छ। एमसिबी।
अहिले हामी कति मेगावाटसम्म गरिसक्यौँ?
सुरुदेखि नै हाम्रो प्रोडक्सन प्रोसेसमा चाहिँ क्वालिटी कम्प्रोमाइज नहुनु एउटा स्ट्यान्डर्ड प्रडक्ट बनाउनुपर्छ, ब्रान्ड इस्टाब्लिस गर्नुपर्छ भन्ने खालको मन मस्तिष्कमा थियो हामीलाई।
हामीले त्यो बाहिर आएको 10 एमपिएसम्मको प्रोडक्सन क्यापेसिटी गरेको अनि फेरि स्पेनसँग त्यही कोलाबोरेसन गरेर चाहिँ 160 एमपिएसम्म।
जस अनुरूप आज हामी 25 वर्षसम्म जाँदा पनि हाम्रा ग्राहकहरू अझै पनि हाम्रो कहाँ आउन खोज्छन् होइन।
धन्यवाद।
निक।